त्यो ल जाडोमा चाहिँ ल पोर्क ए ल म त मोल्दै म गर्छु ल है। ल खतरा तरिकाले मोल्दैछ हाम्रो नौरथ भाइले चाहिँ। यो यहाँ चाहिँ यो चाहिँ चिकन लेग पिस हो। यो चाहिँ के भन्छ अरे यसलाई,
ओइन्स
विन्स पखेटा नेपालीमा। यहाँ छ
अब धुलो खोर्सानी किन्नु पनि बिर्सेछ यार।
धुलो खुर्सानी ल्याउनु हो र
यहाँ छ नि, यहाँ भइगयो नि।
मन दाइ, धुलो खुर्सानी छ। यो चाहिँ चिसोमा चाहिँ खतरा तरिकाले पोर्क खाने सिस्टम हो। यहाँलाई कति के पुग्छ भने त साग पनि साग धुनुपर्छ, पुग्छ।
अलिक सुटुसुटुक्क हाल्यो भने चाहिँ
धुलो खुर्सानी छ? धुलो खुर्सानी छैन? कति 10-20 रुपियाँ कति लिन्छ? नभए अहिले पैसा खै खान्छ अहिले, नभए म दिन्छु लिएर आउनु न, यसो गयो भने पिरो सागतिर गयो।
धुलो खोर्सानी 20 रुपियाँ लिन्छ होइन।
अँ मन्दिरले ल पोर्क चाहिँ रेडी हुँदैछ ल। यी चाहिँ अँ
एउटा सानो प्याकेट ल्याएको नि, चाहिँ मसला यहाँ मोल्नु पऱ्यो नि भोलि चट्टतिर सिरो।
पिरो सिरो ल सायद साथी हो। यो चाहिँ पोर्क आधा, यो चाहिँ त्यो त काट्नुपर्ने, लेमन गरेछ भाइले, लेमन केही हुँदैन हाल्दाखेरि।
ए लेमन पनि थोरै हाल्नु पऱ्यो, केही फरक पर्दैन। चट्ट चक्कुले
चक्कु त
चक्कु मात्रै अलिकति भयो, यो केही फरक पर्दैन, यो एकदम राम्रो टेस्ट दिन्छ।
ल 24-25 सयको पोर्कै है गाई छ।
धरानबाट झिकाएको
धरानबाट झिकाएको हरप्रकाश साम्पाङले पठाएको।
गिफ्ट हामीलाई चुनावको लागि हामीलाई यो पठाएको है। चुनावमा
हामी चाहिँ फाइनली यहाँ चाहिँ एकदम पोर्क, यो चाहिँ यहाँ यो लेग पिस छ, अनि यो चाहिँ लेग पिसै हो। यहाँ पखेटा पनि छ, यहाँ पखेटा पनि छ एक पोका।
तेल कहाँ राखेको छोरो?
ल साथी हो, यहाँ यो चाहिँ पखेटा। अब यहाँ भाइले तेल हाल्दैछ सुँगुरको मासुमा चाहिँ। तेल हो खोइ होला है तेल, मलाई थाहा छैन है।
खै हो नि यो
ए भयो धेरै होला,
राम्रो हुन्छ कि। ल अब यहाँ अलिकति धुलो खोर्सानी हालिदिने है। कलर आएन अझै हालौँ न यहाँ हाल्दै।
आउँछ साह्रै धेरै त नहाल। हाम्रो चाहिँ यो
चिकनलाई पनि राख्नु पऱ्यो होइन।
पोर्क हो। हाम्रो भाइले चाहिँ एकदम यो ठुलो होटलमा काम गरेको भाइ हो नि, एकदम जाँगरिलो तरिकाले। उता पनि पाक्दैछ, पोर्क पाक्दैछ, साग छ, साग हालेर चाहिँ चट्ट लगाएर
मिसिन पो ल्याएन त यार, मेन कुरा बारबेक्यू मिसिन।
मिसिन भनेर त्यो केटाहरूले त भन्नुपर्छ फेरि अहिले। दामी दामी दामी
ए आयो ल, धुलो खोर्सानी आयो।
धुलो खुर्सानी आयो। यी कागती त भोलि उता पनि लानुपर्ने,
भोलि किनौँला उता लान्ला
त्यही पनि उता बाटोमा बसेको पाइहाल्छ नि।
10 रुपियाँमा
भन्दा साग धुनुपर्छ है। यहाँ मासु नपुग्नेहरू भन्दा यहाँ
हजुर चारजना भइहाल्यो। तँलाई पनि पुग्नु होला क्या।
धेरै त खाँदैन।
साग साग आउला। ल ल यो भयो ल
फाइनली मासु चाहिँ रेडी भइसक्यो पोर्क जाडोको लागि चाहिँ।
ल
ल तिख्राको सस्तो रहेछ। ल यो चाहिँ लेग पिस र विन्स रे, यो चाहिँ पखेटा र तिख्रा हो कुखुराको। यसलाई पनि मोलेर काटेर चाहिँ डेन्जर तरिकाले आज ह्याप्पी दसैँ नै मनाउनु भयो साथीहरूले। यो त प्लास्टिकमा फाल्नुपर्छ, प्लास्टिकमा नपर है। कति पिस हुँदो रहेछ त हौ
गर्नै पर्छ
त्यो चिकन? ऊ काट्ने भने अलिक सासन बनाउनुपर्छ भन्दै साग ऊ छँदैछ। साग त जोखेर दिँदो रहेछ त, यो त ऊ नै रहेछ त, सस्तै रहेछ त।
मुठा।
मुठाको 30 रुपियाँ लिएको अरे मैले
मलाई त्यसरी
परबाट ल्याएँ, यहाँ रहेछ, हामी परबाट उयो गएको लास्टमा उहीँबाट ल्याइहाल्यौँ।
यहाँ त जोखेर दिँदैन,
यो चाहिँ त्यो
पाउको 50 रुपियाँ त।
उसको
पखेटी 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 पखेटी
त्यो मुठाको
जोखेर
हल्का यसमा लगाइदियो भने, चोट लगाइदियो भने मसला भित्रसम्म छिर्छ क्या।
अलिक चाँडो पाक्छ। अब यता मोल्ने, अब चिकन मोल्ने कार्यक्रम सुरु हुँदैछ गाइज। अर्को त खोलै छैन त कान्छा,
से ल बाँकी छ पर्दैन अलिअलि यसलाई
चक्कु फेरि मन्दैको
काट्छ।
हात काट्छ।
दुइटा काट्नै पर्छ।
दुइटा त बाँकी थियो त।
एउटा बाँकी छ हो।
बिस्तारै ल यो पनि सक्यो।
मासु त जति पनि पुग्ने हजार यत्रो।
मासु त किन नपुग्नु, छिर्छन् भने यही चिकनै यत्रो भयो।
अनि अहिले थोरै देखेँ त है, भयो भने त कार्की बानले यति खाँदैन।
थोरै देखाएको थियो, खाँदेको रहेछ,
पुरन आए
कुन कान्छा छैन।
ल
यो चिकन मोल्ने कार्यक्रम सुरु। 1 2 3। ल अब यो चाहिँ खुर्सानी हाल्यो पहिला।
खुर्सानी,
अब रोस्ट बनाउने के के हाल्ने हाल्ने यो के हो भाइ? यो हल्दी, बेसार, बेसार चिरन्जित, यो मिट मसला, यो चाहिँ मसला खानुपर्छ यसै साथी, मरेर लानु केही छैन हेर्नु।
हल्दी हल्दी हाल्यो,
ऋण गरेर भने खाना चाहिँ खानुपर्छ है।
मिट मसला,
यो चाहिँ नेपाली मसला थोरै,
नेपाली मसला थोरै, यो नुन,
त्यो चाहिँ नमक, नमक चाहिँ ज्यादा,
नमक ज्यादा।
नमक ज्यादा खाइए त वा वा गरिए। ल ए ल
यो हो भोलिको लागि मसला।
भोलि गुड स्याटरडेको लागि चाहिँ ल ल ल तेल हाल्नु पर्दैन नि, मन्दाको तेल लिनु न नघरको।
थोरै हाल्नु पायो भने त
कसरी छ त यो?
यो त मन्दै तपाईँले त्यहाँ बिल दिएको थियो कम्प्युटरबाट, त्यहाँ हेर्नुपर्छ। पहेँटा 750 हो क्या अरे, अर्को 480। बुढा मान्छे झरो तेल।
हुँदैन क्या मसला।
ल
टक्क भएको अब।
भयो भयो।
साग त धुनुपर्छ है मन्दै, कि पैसा धुने हो?
कहाँ
केटा एउटा लेग पिस उचालेर देखाएर झन्ड्याएर तुङतुङ त्यही तलै। ल हेर्नु यहाँ ए कोली भ्याली स्टोर, अर्को खै पहेँटा। ल हेर्नु दामी छ, दामी छ।
कोली भ्याली ल भयो।
भए पनि प्लास्टिकमा हालिहाल्ने हो, बाटो फेरि पर्नु पऱ्यो।
अब
सबै हाल्ने हो।
सबै हाल्ने हो।
ल
त्यसपछि अब चिकन गर्ने हो होइन।
ल ल ए मासु त
यति भइसक्यो अन्न एनाफ हुन्छ। ल यो प्याक गरेर अब तपाईँ
ल ल गाइज एकु भयो पोर्क। यही हो गाइज, 2500 यति हो, के खानु अनि काठमाडौँमा। अब चिकन
ए ठुलै आउँदो त माल त, यो ठुलै राखौँ है।
ए ल यो हुन्छ नि ठुलो। यो चाहिँ चिकन